प्लस हामीले अपोलोले यहाँ दिएको छ किरिङ प्लस पेन दिएको छ। कस्तो फिल भइरहेछ तपाईँलाई केटा? कस्तो रिएक्सन हेर मान्छेहरूको रिएक्सन।
तिमीले अब 220 लिएर आयो होइन?
हजुर।
अब गाइडरसँग साटेर 250 चलाउनु पाइन्छ के।
भाग्यो भाइ।
Let's go. Okay guys, good morning. I hope तपाईँहरू सबै राम्रै हुनुहुन्छ होला। सो आज चाहिँ हाम्रो राइड छ कि केटिएम राइड छ, मोहिनी झर्ना गइँदैछ। अनि हिजो मैले गएर रेजिस्टरहरू गरेँ अनि 6:30 बजी बोलाएको थियो कि। सो अहिले 6:30 हुन आँट्यो। मान्छेहरू त आइरहेछ। Let's see. अहिलेसम्म चाहिँ खालि दुईवटा मात्रै बाइक आइरहेछ, केटाहरू आस्ते आस्ते गरेर थुप्रिँदैछ। सो अहिलेसम्म चाहिँ हाम्रो 3 4 5 6 7 8 9वटा बाइक रेडी भइसक्यो। अब 9जना त भेला भइसक्यो होइन, अब कतिजना आउँछ थाहा छैन, अलमोस्ट 20जना जस्तो हुन्छ कि। Let's see. एउटा सोरुमको टुर गरिदिन्छु है। ए यहाँ छ हाम्रो 250 नयाँ 200, हाम्रो यहाँ एउटा छ एडभेन्चर 390 होला। यो चाहिँ यहाँ केटिएमको अफिसियल हो। या फुल जानाको सेन्ट गार्डहरूसँग है मस्ती। अनि हाम्रो यहाँ छ के छ 250 हाम्रो बिट पिलियन पाँचको बारेमा बाफ छ है। त्यहाँबाट सबै लाइनअप हो हाम्रो बाइकको यहाँसम्म। यो चाहिँ स्कुल भनौँ न। सो अब चाहिँ हामी गइन्छ होला। हजुर ए ओके ओके ल आयो।
सबैजनालाई वार्म welcome छ है। आजको बेसिकली राइड भनेको चाहिँ अब जसलाई पनि थाहा छ, ग्रुप राइड है। सो सुरु यहाँबाट हुन्छ, मोहिनी झर्ना गइन्छ, फर्केर पनि यहाँबाट हुन्छ है। बिचबाट म घर जान्छु अथवा म यहीँ बस्छु भन्न पाइँदैन है।
Thank you so much team KTM and आप लोग को सबको स्वागत करता हूँ हम लोग की तरफ से। तो इसमें हम लोग बताना चाहते हैं कि जो अपोलो S1 है।
सो अहिले चाहिँ यहाँ टी सर्टहरू बाँड्दैछ, मेरो पनि आयो। ल thank you, thank you very much. We got our thing है। अब यो लगाउने हो। यो अपोलोको चाहिँ के हो?
हजुर, पेन।
Oh, this is nice. पछि रिटर्न गर्ने हो?
खै ल गर्ला नि।
रिटर्न नगर्नु पाए त राम्रो हुन्थ्यो जस्तो
नयाँवाला।
पछाडि घुम्नु त।
राइडको लागि हो। प्लस हामीले अपोलोले यहाँ दिएको छ किरिङ प्लस पेन दिएको छ फ्रम अपोलो है। यो त रिटर्न गर्नु पर्दैन होला नि I guess.
पर्दैन।
भ्लगर सर कस्तो फिल भइरहेछ तपाईँलाई?
ए आनन्द फिल भइरहेको।
आजको राइडको लागि कति एक्साइटेड हुनुहुन्छ?
आजको धेरै नै एक्साइटेड छु म।
केटा कस्तो छ तिमी? एक्साइटेड केटा सबैजना कस्तो छ तिमी चाहिँ? आफ्नो आफ्नो बाइकमा बस्ने सबैजना लाइनअप चाहिँ यतिजनाको।
तपाईँले बोक्नु भएको छैन? तपाईँले बोक्नु भएको छैन?
Gang gang.
हजुर,
कस्तो कतिको एक्साइटेड छौ भने?
एकदम हो, म त पहिला पनि गइसकेँ।
ए गएको हो? मेरो त फर्स्ट टाइम हो यो चाहिँ।
फर्स्ट टाइम हो, मेरो सेकेन्ड टाइम हो।
हजुर केटिएममा चाहिँ फर्स्ट टाइम हो, कहिले गएको थिएन कि। राइड हाम्रो स्टार्ट भएको छ केटिएमको। यहाँबाट चाहिँ हाम्रो अघि मैले भनेको थिएँ घरमा पनि हो, म मर्खु गइँदैछ, मर्खु मोहिनी झर्ना हो। सो मजै आउँछ राइडमा। ल ट्राफिक दाइहरूले पनि केही भन्दैन होला नि आज त। म चाहिँ धेरै एक्साइटेड छु किनकि यसरी राइडमा म कहिल्यै हिँडेको थिएन होइन। This is my first time है। अनि मजा आइरहेछ, सबैजना लाइनले हिँडिरहेछ, कोही कोही साथीहरू ओभरटेक गरिरहेछ किनकि भ्लगरहरू अगाडि पछाडि खिचिरहेछ होइन। सो don't be रस भन्छ, so I am not in rush, म चाहिँ आरामले कुदाइरहेको छु। यहाँ मिररमा देख्नुहुन्छ कति लामो लाइन बसेको छ, अगाडि पनि त्यति नै छ। सो यो चाहिँ फर्पिङ जाँदाखेरि दामी बाटो लाग्छ है मलाई, किनकि दुवैपट्टि जङ्गलै जङ्गल छ नि त, अनि बिचमा बाटो। अनि प्लस यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा जहिले पनि राइट साइड चाहिँ पुरा पानी परिरहेको हुन्छ, किनकि माथिबाट अब शीतहरू झरेर होला रुखबाट त्यो भिजिरहेको हुन्छ त्यो बाटो। सो आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ फर्किँदाखेरि, तर घाम लाग्यो भने त सबै जान्छ, त्यही भन्छु म चाहिँ। अनि this is beautiful man, this is beautiful. अब कहिले लाइफमा एक्सपिरियन्स गरेको थिएन नि त केटिएम राइड, के केटिएममा अब भनौँ न केटिएम राइडरहरूसँग यसरी राइड जानु होइन, पुरा अर्गनाइज गरेर राम्रो चाहिँ के this is I mean extra भनौँ। अब सोचेको थिएन आज गर्न पाइँदैछ, मजा भइरहेछ मलाई चाहिँ, मजा लागिरहेछ कि, किनकि सटरडे जहिले पनि राइड जानु भ्लग बनाउने सोच थियो नि त मेरो, अनि आज गर्न पाउँदाखेरि मजा आयो भनौँ न। अब यस्तो राइडहरू सबै धेरै कम्पनीहरूले पनि राख्नुपर्ने हो, यस्तो यस्तो राइडहरू महिनामा एक बार चाहिँ राइड राखिराख्नु पर्ने हो कि। अनि सबै राइडर्सहरू भेट्छ, बाइकर्सहरू भेट्छ होइन। अनि त्यही हो, अनि they can talk about the bikes and all, and at the end होइन, अब उनीहरूलाई त्यो कम्पनी मन लाग्यो भने they can buy the bikes। म चाहिँ त्यही भन्छु। ड्याम म्यान, बाटो त पुरा खतरनाक भइरहेको रहेछ नि त। I mean फगी के यहाँ पुरा चिसो लागिरहेछ, बहुत चिसो छ अहिले। अब काठमाडौँमा पनि माइनस डिग्री पुग्न आँटिसक्यो। अस्ति हेर्दाखेरि अब कम्तीमा पनि 4 डिग्रीसम्म झरेको थियो भन्दै थियो, बट now I think झर्छ होला अब। As you guys can see the weather है, कस्तो फगी भइरहेछ। रिएक्सन हेर मान्छेहरूको रिएक्सन, मजा आयो, सबैले हेर्छ क्या, त्यो चाहिँ मजा लाग्छ क्या मलाई पनि। अब जब अब राइडर भएपछि सबैले हेर्छ नि त, अब एउटा एकजना हिँड्दाखेरि हेर्दैन क्या, जब तब तिमी ग्रुपमा चलाउँछ नि, then people will start seeing you। ओ वो के हो त्यो? ड्याम लाब्बो यार, यो के हो? सेट, कस्तो दामी भ्यू है, what a beautiful view man। अनि यता पनि हाम्रो ब्युटिफुल भ्यू छ। चाहिँ बाइक राइडर्स चाहिँ राइडर्स
छक्क पऱ्यो क्या देखेर।
यो।
अँ, बाटोबाटै देखाइदियो क्या।
सो हामी पछाडि फर्किँदैछ फेरि, किन भन्दाखेरि I think breakfast खानुको लागि होला। सोफार कस्तो लागिरहेछ केटा हो?
एकदम राम्रो।
रेकर्ड भइरहेको छ र?
अँ भइरहेछ ब्रो।
त्यो देखाएको छैन।
अनि स्क्रिन अगाडि बन्द गरेको छु, यो कसले हेर्छ हेर चलाउँदा
चलिरहेको छ कि नै भने यसो।
चलिरहेछ। Okay, so it's time to have a breakfast। सबैजना ब्रेकफास्ट खान यहाँ रेडी छ। कतिजना छ होला हामी आज?
15।
15 जना हो केटा हो। अनि यहाँ खाएको पैसा चाहिँ के आफू तिर्ने हो कि के हो?
होइन, केटिएमले।
केटिएमले हो? केटिएमले हो। ओके, यो केटा।
त्यसै त केटिएमको यहाँ आइहाल्यो।
ओके, ल ल ल, सो it's free है त्यसो भए। ब्रेकफास्ट पनि भयो हाम्रो होइन। अब चाहिँ हामी गइँदैछ, अब राइड कन्टिन्यू भइरहेछ, किनकि ब्रेकफास्ट नगरी त अब चलाउनु पनि अप्ठ्यारै हुन्छ नि त। So this is the day। अहिले चाहिँ हामी फर्पिङको चेक पोस्टमा छु। त्यही हो, अब आरामले गइँदैछ होइन, सबैजना मजाले गइरहेछ। यताबाट जान्छ र हामी त अर्को बाटो जानुपर्ने हो, बट अहिले हामी यो बाटो गइरहेछ। हो ठिक छ ठिक छ। कसको हो यो?
चलाउनु पाइन्छ है,
पाइन्छ हो र?
गाइडरहरू हुन्छ नि, गाइडरहरूसँग एक्सचेन्ज गरेर चलाउनु पाइन्छ के, जुन थाहा थिएन।
हजुर। ए हो, के थाहा यार मलाई, कसरी थाहा हुन्छ? ए त्यस हजुर,
तिमीले अब 220 लिएर आयो होइन, अब गाइडरसँग साटेर 215 चलाउनु पाइन्छ के।
390 एडभेन्चरमा मात्रै छ। सो अब अफरोडिङ स्टार्ट भएको छ हाम्रो, अफरोडिङ स्टार्ट भयो। अब यसरी जाने हो होइन। अनि हामी मन्दिरपट्टि गइसक्यो अघि, हावा बिर्सेर बाटो हराएर कहाँ पुगेछ यार, हराएर कहाँ पुगेछ
म उता लाग्यो, सबैजना उता।
होइन। त्यही त म मोहनी झर्ना जाने त है यता हो, किन सबैजना तल जान्छ अब होइन, आइराखेको होला। सो अलिकति हाम्रो लाइनअप बिग्रेको थियो होइन अघि, मतलब एउटा साथीले गर्दाखेरि हामी तल मन्दिरपट्टि गएछ, बट that त्यो चाहिँ बाटो थिएन नि त। अनि त्यो साथीले पनि उयो साथीले त्यो जुन चाहिँ अब हस्कभर्ना चलाएको छ नि, उसले भनेको उसको बाइक त 250 हो नि त, बट उसले त्यो अहिले हस्कभर्ना चलाइरहेको छ क्या। That means के भनेको के हो भन्दाखेरि अब if you wants to ride है, अब यहाँ जुन चाहिँ राइडरहरूले अर्गनाइज गरेको छ नि, they are riding like KTM 390 Adventures है, हस्कभर्नास एन्ड अल। तपाईँहरूलाई पनि अब त्यस्तै अब हस्कभर्ना चलाउनु मन छ भने, अब केटिएमको एडभेन्चर बाइक चलाउनु मन छ भने you can switch. राइडमा आएको बेलामा तपाईँहरूले अब मागेर अब चेन्ज गरेर तपाईँले एक्सपिरियन्स लिनु सक्नुहुन्छ कि। त्यो चाहिँ केटिएमको ब्युटी हो भनौँ न। अब तपाईँले अब चेन्ज गरेर चलाउन सक्नुहुन्छ। अनि पछि इन फ्युचरमा होइन, if you guys needed, if you wants to buy, then obviously तपाईँहरूसँग एक्सपिरियन्स हुन्छ। अनि तपाईँहरूलाई म्याक्सिमम् खराबै छ, सिधै झर्नासम्म नै खराब बाटो छ। 5 मिनट रेस्टको पछि फेरि हामी राइड गरिरहेछ। ओ सेट, यहाँ बाटो बनाउँदै रहेछ नि त फेरि। यहाँ टायर चिप्ल्यो,
हावा बरु अलिकति निकालिदियो हुन्छ होला।
हावा धेरै छ, धेरै छ, निकालिदेऊ न।
हावा धेरै
दुईजना बस्दा त ठिकै हुन्छ ल, दुईजना बस्दा त ठिकै हुन्छ कि।
हजुर, नभए पनि त्यो उछाटिरहेको थियो कि।
भर्खरै एउटा साथी लडिहाल्यो, एउटा राइडर है, पुरा हिलो के मैले रेकर्ड गर्न पाइनँ, बट लडी त हाल्यो। अब के गर्ने होइन, त्यो पानीले गर्दा हिलोले गर्दाखेरि लडेको हो क्या, त्यो यत्तिकै हावामा लडेको होइन। अब पानी थियो अनि पानीमा अलिक स्पिड कुदायो ब्रोले, अनि अनब्यालेन्स भयो, अगाडिको चाइको टायर चिप्लिने बित्तिकै पछाडिको त लडिहाल्छ नि। यो ब्रोको चाहिँ हात दुख्छ जस्तो लागिरहेको छ, तर उसलाई बानी छ उसको बाइक चलाउनु, त्यही भएर फर्स्ट फर्स्टमा चाहिँ V3हरू चलाउँदाखेरि होइन, R15हरू धेरै उसको मतलब सिटिङ पोस्चर अलिक पुरा एग्रेसिभ छ नि त, त्यही भएर अलिक दुख्छ कि। सो I think मलाई अब अरू साथीहरूले गर्दा अलिक सबैजना स्लो चलाइरहेछ, मैले पनि स्लो चलाइरहेको थिएँ कि, तर त्यसरी चलायो भने त अलिक राइडरसँग किपअप गर्न सकिँदैन रहेछ। सो म चाहिँ अलिक अगाडि भेटेको होला, अलिक अगाडि गएर भेटिहाल्छु। फेरि यो तिम्रो यो लामो भएर झन् अलिअलि रोक्छ होला।
हालेको ट्राफिक ल्यान्ड गरेर त्यो फोटो हालेको थियो, के हो यस्तो
ओके, सो फेरि हाम्रो सेकेन्ड ब्रेकबाट हाम्रो फेरि स्टार्ट भइरहेको छ राइड। अब चाहिँ I think मोहनी झर्ना सिधै होला, नो आइडिया, मलाई थाहा छैन। It's depend on the organizer नि, केटिएमहरूलाई थाहा छ, मेन केटिएम राइडर। अब जसले जे भने पनि यो बाटो जतिको राम्रो बाटो चाहिँ छैन कि मर्खुको भनौँ न, यो मर्खु जाने किन भन्दाखेरि एकपट्टि पाहाड छ अनि एकपट्टि पुरा खाई छ कि। That's the beauty. ऊ पर राइडरहरू जाँदैछ होइन, अनि हामी चाहिँ यो सोमोको पछाडि छु। कहिले यो सोमोले मलाई साइड दिन्छ र म जम्प भइरहेको छ मलाई। Come on Somo, give me some side man. So अब हामी मोहिनी झर्ना जाने बाटो छुट्टिँदैछ। यहाँबाट चाहिँ कता जान्छ थाहा छैन, तर यो बाटो चाहिँ मोहिनी झर्ना जान्छ। पब्लिक रिएक्सन चाहिँ मजाको आउँछ कि यसरी राइडमा हिँड्दाखेरि। अघि पनि मैले भनेको छु तपाईँहरूलाई होइन, अझै अब अगाडि हेरौँ, एक दुईवटा पब्लिक रिएक्सनहरू लिउँ होइन। मार्केटमा आइपुग्यो हामी, मजा आयो, यहाँ मजा आउँछ चलाउनु। ऐनाहरू टाइट गरिँदैछ यहाँ केटाहरूले। सो यहाँ हाम्रो लाइनअप फेरि वान्स मोर। के भइरहेछ भाइ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ल है ल, अब सबसे मजा त हामीलाई आइरहेको छ यहाँ होइन। पहिला मजा भनेको एडभेन्चर चलाउनु र तेस्रो मजा भनेको हामीलाई, अनि चौथो दुःख भनेको यहाँ हाम्रो भाइ छ यहाँ R15 चलाउने, दुःखमा छ बिचरा। All right all right all right, अब चाहिँ हामी पुरा मर्खुको के भन्छ यसलाई लेक आइपुगेको छ। लेक भन्दा पनि अब लेकको पछाडि भनौँ न होइन, किनकि एक राउन्ड हामीले हानिसक्यो। अनि मेरो अगाडि चाहिँ 390 एडभेन्चर है, उसको पछाडि म छु अहिले। He is leading, so I am following. मर्खुको vlog तपाईँहरूले पहिलाको हेर्नुभएको छैन भने नो प्रब्लम, अब नयाँ भ्लग हेर्नुहोस्। This is Markhu vlog है केटा हो। I hope you guys will love it है, I hope so. सामु है खुली।
ल केटाहरूले पार गर्दैछ यहाँ। आयो आयो आयो, यस मजाले
बिस्तारै हाल, बिस्तारै हाल, हाल हाल हाल।
आयो आयो आयो।
एक गियरमा राख है। छोड क्लच छोड न, तिमी पहाडी पहाडी ढोक्का हो क्या, पहाडी पक्रिन्छ तिमीलाई लड्न दिँदैन।
ओ गाह्रो छ।
ज्यालसरले उडाएर हुइली हानेर लिएर आउँछ।
छोड केटा, भाग्यो भाइ।
लाइनले गइरहेको छ हामी। केटाहरू त त्यहाँ तल पुगिसकेको छ यार, हामी त यहीँ छ। कति छिटो हिँड्छ हौ केटाहरू यार। हो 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 हो। सो फाइनली आइपुग। अब खाना खान जाने। सो हामी यहाँ खाना खाने ठाउँमा पनि आइपुग्यो होइन। सबैजना केटाहरू अगाडि गइसकेको छ, म चाहिँ यहाँ पछाडि छु। Okay, so ride has began again है। अब चाहिँ हामी घरतिर जाँदैछ आफ्टर डिलिसियस लन्च है। So this is how it's look like. यो चाहिँ हामी अर्को बाटो गइँदैछ आज। अघि जहाँबाट आयो नि त्यो बाटो हामी गएको छैन, अब यो बाटो हो। यो बाटो अब कति टाइम लाग्छ त्यो थाहा छैन। Let's see है, let's see. अब हाम्रो ending session, things need to return. फेरि जहाँबाट सुरु गरेको थियो त्यहीँ खत्तम हुन आँटेको छ अब।
अब मार्गको त नर्मली 3 घन्टा पुग्ने राइड हो होइन, 5-6 घन्टा त आधा घरमा खाना टाइम लाग्यो, अफरोडै अफरोडै राम्रो धुलै धुलो होइन। यही हो एडभेन्चर राइड भने होइन। त्यहाँ माथि ऱ्याम्पमा अलिअलि उकाल्नु पऱ्यो, ढलान चढ्यो बाटोमा।
पऱ्यो।
यसबाट के सिक्न सकिन्छ भन्दा चाहिँ ग्रुप राइड चाहिँ तपाईँहरू ग्रुप गयो भने चाहिँ एउटा पुगेर भात खाँदैछ, अर्को बिच बाटोमा छ, अर्को आउँदैछ जस्तो होइन कि सँगसँगै जाने। ग्रुप राइडमा चाहिँ तपाईँहरूले सिक्नुपर्ने भनेको यही हो, अगाडिबाटले लिड गर्छ जसलाई बाटो राम्रोसँग थाहा छ, अनि जो अलिक पछाडि अर्को साथीले कभर गर्छ, जसले चाहिँ सबैजना लिएर आउँछ। त्यो भयो भने तपाईँको ग्रुप कहीँ पनि छुट्दैन, सेफ राइड हुन्छ। अब अहिले तपाईँहरूलाई पनि होइन बाटो पछि कति चौबाटो आउँछ सबैजनालाई थाहा छ भने छैन नि त। त्यस्तोमा तपाईँहरू अघि त्यो ठाउँमा हराउनु पनि भयो कतिजनाहरू। त्यस्तो केसमा चाहिँ तपाईँहरूले आफ्नो एउटा जुन ग्रुप लिडर बनाएर अनि कभर मार्सल्सहरू हुन्छन्, रनिङ मार्सल्सहरू हुन्छन्, उनीहरूलाई चाहिँ युज गरिन्छ कि।